Hello, welcome back to my new vlog, Kade Brothers vlog. र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हामी, म, भिना, बुढी, मम्मी सबै आज हामी खैरेनी बजार जाँदैछौँ। हेर्दै गर्नु होला आज। साथीहरू, हामी चाहिँ जाँदैछौँ खरानी बजार, भैरवाबाट खरानी बजार। अङ्कल आइसक्नुभयो, अङ्कल र मम्मी र म र बुढी। हेलो साथीहरू, हामी चाहिँ मणिग्राम आएको छौँ है, बुटोल। अनि मम्मी अङ्कलहरू बसी हुनुहुन्छ। हेर्दै गर्नु होला हाम्रो यात्रा आज कस्तो हुन्छ, रमाइलो हुन्छ कि दुःख हुन्छ, सबै हामीले यो भिडियोमा देखाउने छौँ। हेरेर साथ सपोर्ट गर्नु होला। हामी चाहिँ ओके, हेर्दै गर्नु होला। हामी चाहिँ खैरेनी हो कि खरानीपुर जाँदैछौँ हामी चाहिँ। ओके। हेलो साथीहरू, हामी चाहिँ भैराको बाटोमा छौँ है, भैरा जाने बाटोमा। अनि मम्मी अङ्कल भेट भइयो। कति बिस्तारै चलाखान् कि यिनीहरूले, अङ्कलले बुलेट भएर नि डुगारमा छोडेर अनि फेरि अलिक चित्त लाग्यो भने गाली खाइन्छ, कति चलाएको भनेर। हेर पछि पछि हिँड्यौँ होइन। यो चाहिँ भैराको बाटो यस्तो राम्रो छ कि। हामी चाहिँ अहिले भैरा आयौँ है, भैरा आएर अब जान लाग्यो है। बाटो हेर्न सक्नुहुन्छ है, एकदम पिच गरेको छ, एकदम राम्रो छ कि। मूर्ति भित्रको मूर्ति यो चाहिँ चोक हो है, के चोक हो थाहा छैन। ल साथीहरू, हामी बजार आइयो है, हेर्न सक्नुहुन्छ बजार। के बजार भन्नुहुन्छ रे?
खैनी हो कि के हो?
खरानी बजार।
खरानीमा हौ।
खैरेनी मम्मीले खरानी बजार भन्नु थियो।
खरानी।
साथीहरू हेर्न सक्नुहुन्छ यो बजार होइन, यो गाडीहरू। हामी चाहिँ फर्स्ट टाइम आएको यता है बजार। हेर्न सक्नुहुन्छ बजार, यहाँ पुरै भैया भैयाको बजार हो क्या। साथीहरू, हामी चाहिँ फाइनल्ली आइयो है यो बजार होइन। अब भिनाहरू कहाँ हुनुहुन्छ, अब फोन गर्नु पऱ्यो। अनि हामी बजारमा घुमघाम गर्दैछौँ है, हेर्दै गर्नु होला।
उता त मजाले कट्छ। चिसो अहिले बरु
होइन, चिसोलाई त पछि आउँला नि त, त्यो हतारै छैन नि।
चिसोलाई त अनि टाइम पनि छैन त।
टाइम जति छ त।
चिसो
उता सुनौलीबाट पनि चारवटा त के सुनौलीबाट चारवटा एकजना लानु पाउँछ क्या, एउटा एकचोटिमा चारवटा लानु पाइन्छ। अस्ति नै हामीले लिएर गएको, हामीलाई पाँचवटा लिएर गएको, एउटा त्यहीँ राखिदिएको, चारवटा दिएको।
साथीहरू, यहाँ चाहिँ दाल चिनी के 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 सबै यहाँ किन्ने हो है। होइन, कुराकानी भएको छ हाम्रो टिमहरू हेर्नु कति धेरै छन्। सो रमाइलो छ सामान किन्दाखेरि होइन, सस्तो भनेर हल्का यति सस्तो छ कि, तर भाडाले चाहिँ त्यति भेटाउँछ।
हजुर, 5-5 किलो। 1 2 3 4 5 6, 6 पञ्चे 30, 6 ठाउँ, 6 ठाउँ 5-5 किलो।
हामी 7जना छौँ है, बिना आफूलाई गर्नु भएन।
गनेकै 7 जना छ नि त, 35 केजी लिएर जाने त होइन नि त।
यो है बजार
तेल फुल हो दिन्छ दिन्न हौ।
तेल प्याकेट गर्ने होइन।
निकाल्ने हो कि पुरै
तेल चाहिँ एकदम सेफ्टीमा हाल्नु है।
दुश्मनलाई खोर्सानीमा हाल्दै कुट्दै गर्ने जस्तो खोर्सानी छ यार। कस्तो सुकिएको कि कति सुकिएको, एउटा हरियान हरियो देखिएन।
ल दुईटा भयो, यसमा हाल्नुहोस्।
यता नि एउटा माथि नगर।
दुईटा दुईटा चारटा उसमें हो गया।
यसमा डाल्नु ए चार
पांचवटा हो गया उसमें।
7वटा बडा 7वटा मान्छे।
ए साउनी यता आउनुहोस् न।
हामी चाहिँ स्कुटी र बुलेट लिन आएको त्यहाँ परसम्म, अनि सामान हालेर जाने भनेको। त्यहाँ पुलिसले दिन्न हुन्छ नि, धेरै सामान लगाउनु दिन्न भन्ने जस्तो कुरा सुने। अब सबै ढाल गरिदियो, छोरी फेरि आउने जस्तो कुरा गरे। अब के हुन्छ हेरौँ। यहाँ स्कुटी निकालेर ट्याक्क सामान हालेर हिँड्नु पऱ्यो। अब अङ्कल हिरो के यता फर्किन अङ्कल, दुई आँखा भनिदिनु नि त यार।
भतिजको बिहामा चाहिँ सपिङ गर्न आएको है हामी, यो खरानी बजार भन्ने।
रानी बजार।
यहाँ चाहिँ खास यो सुनौलीको नजिक पर्दो रहेछ, मेडिकल कलेजको ठिक्क पछाडि पर्दो रहेछ। यस सस्तो चाहिँ सस्तो रहेछ,
हजुरहरू नै आउनु होला सोध्दै सोध्दै
हजुरहरू पनि आउन सक्नुहुन्छ है यहाँ बेला बेलामा।
बेला बेला। ल त हामी निकाल्यौँ है। ल यी साथीहरू, हामीले दुई प्याकेट स्प्राइट र माउन्टेन थियो हिँडालेको छौँ। अङ्कल यहाँ कुरै बस्नु भएको सामान फेरि आउने हो है, हामी आएर लग्ने। ल साथीहरू, हाम्रो चाहिँ तयारी चल्दैछ है। यस भाइहरूले काम गर्दैछन् होइन।
यो नयाँ आइडिया रहेछ यार, कहिले देखेको थिएन।
यस्तरी हालिदिएको छ है। हेर्नुहुन्छ देशी टेक्निक होइन, नेपाली टेक्निक है।
यो डिक्कीमा हाल त, हाल न।
डिक्कीमा दुइटा छ के, अट्दैन के, अटिन। यो चाहिँ त चुलाहरू के रहेछ मम्मीले
कसले लिएर आएको?
त्यो बाइकमा झुन्डाइदिनु त, त्यो बाइकमा झुन्डाइदिनु त मिल्छ भने हो यो।
डिक्की फुल छ यो। ए ल है, अब हामी जान्छौँ होइन। अब हामी भैरव गएर बिना गरेर राख्छौँ यो सामानहरू। अनि हामी 13 गतेतिर गाउँ लिएर जान्छौँ। यो सबै सामानहरू चाहिँ मेरो बिहाको लागि है। सामान हालियो है, सामान यहाँ भिन्दारहरूले अनि ट्र्याक्टर सामान राखेर अब फेरि हामी एक लट फेरि बजार जाने भनेको छौँ। यो चाहिँ फेरि घुमेर फेरि अनि अङ्कल काटो लाउनु भएको छ। आइडिया सोध्दै हुनुहुन्छ कि हो? हेर पुसाइ पनि रिक्सा लिएर आउनुभयो है। दुईवटा रिक्सा भयो, एउटा स्कुटी बाइक। साथीहरू हामी फेरि अब फेरि सर्टकट फेरि घुमेर त्यही जाने भनेर अब उता त जान दिन्न नि त पुलिसले। अनि त्यही भएर फेरि हामी घुमेर जाने भनेर लामो बाटो पक्रेको छौँ है, चुज गरेको छौँ। मम्मी र बुढीलाई त्यही बाटो पठाइयो हिँडेर, अनि हामी चाहिँ लामो बाटो भित्र लग्न दिने रहेछ कि स्कुटी र बाइक होइन। त्यही भएर हामी घुमेर जाने भनेर घुमेर जान लागेको छौँ होइन। घाम भएको छ होइन, मलाई त पसिना आइसक्यो है। त्यही 2 बज्न लाग्यो। अनि यति त गर्नु पऱ्यो के अरे यार, बिहा अझ टाइम छ बिहा हुन त होइन मेरो। त्यसको लागि सामानहरू जोड्दैछौँ।
बिहाको लागि, तयारीको लागि। यो खतम रहेछ यार बाटो यार, उता पनि खतम छ। यसो त गाह्रो छैन के रे साथीहरू, यो बाटो हिँड्नाले हिँडेर स्कुटी गाह्रो छ यार। ल म जान्थेँ यार, के गर्ने जुत्ता लास स्कुटी त यार बल्ल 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 हेर लस्का लस्का लियो होइन। यहाँ बाइक कसरी आउँछ यार, हेर त टायर उता झन् हिलो हो कि उ त्यहाँ हटेमा हामी झन् हिलो हो, लास हिलो हो, यतै छ यार हिलो। उता बाइक छ अब
यहाँ फसेर फसेन, यो
होइन, यहाँ फस्दैन,
पनि फसेन, हिलो लाग्यो।
यहाँ चाहिँ हिलो भएर हो कि, यहाँ हिलो छैन त्यस्तो। अलि अङ्कलले जुत्ता लाउनु भएको के, त्यही जुत्ता फोहोर हुन्छ नि यो।
त्यहाँबाट आएर उता गरेर जानु है,
माथि लैजानु है।
एकदम स्पिडमा सक्छ।
मान्दैन।
ल ल ल ल ल ल ल ल ल बुलेट तान्छ के?
बुलेट लिएर
अँ तान्छ के?
तान्नु
के भएन मेरो लस के आयो अरे यार। ल साथीहरू फेरि पनि आइयो है, पार्किङ गरियो। अनि अब मम्मीहरू कहाँ हुनुहुन्छ, कहाँ आउनुभयो या आइसक्नुभयो थाहा छैन है। अनि हामी बल्ल तिनजना मात्रै भयौँ, अरू कहाँ कहाँ छन् थाहा छैन।
पानी खानु यार।
उखुको जुस खाऊँ न यार, मलाई टिका लाग्यो, उखुको जुस खानु मन लाग्यो यार। कहाँ छ उखुको जुस? जाऊँ न अङ्कल, उखुको जुस खाऊँ।
कहाँ हुनुहुन्छ दिदीहरू?
खै कहाँ छन्? हाम्रो छिटो आउनु पर्ने है तिनीहरू।
यहीँ आइसक्यो होला, आउनु नि आइसक्यो होला, उता बजार घुम्न जानु।
अँ आइसकिहाल्ला नि के। अँ एकछिन घुम्न दिउँ हामी। अब यसो यसो घुमघाम गर्न पर्ला भनेको, त्यही भएर मैले यस्तो निकालेर राखेको छु नि हुड। है साथीहरू, यस्तो बजार उता हाम्रोतिर राखिदियो भए ओहो। यहाँ ओ दाइ ओहो जुस 3 गिलास। अब उखुको जुस खानु पऱ्यो होइन, एक गिलास त पुरा अरे। अनि खाएर अब फोन गरेर मम्मीसँग जानु पऱ्यो।
यहाँ
ओहो ट्याक्क लगाएर बुलेटमा बसेर होइन, पुलिसहरू आर्मीहरू त छिनछिनै हो कि यस्तो चेकिङ है, ला चेकिङ गरेको। मैले यहीँ छोड्नु भएको रहेछ। अँ यही हो कि चेक गर्ने यार। स्प्राइट हो, यहाँ चेक गर्छ र हल्का हल्का माथि चेक गर्छ, त्यहाँ मान्छे चेक गरेन। लास आउने चाहिँ मान्छेलाई पुलिस त्यस्तै, मान्छे त्यस्तै, चेकिङ त्यस्तै। फाइनल्ली हामी चाहिँ को घर आएको दिदी घर, भित्र सामान राख्ने त्यही हो दिदी घर पानी हाल्दै हुनुहुन्छ। हेलो नमस्ते। ओके हजुरलाई welcome गर्न आएको है भारी। ल स्प्राइट कलेक्सन है, सस्तो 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 किन्ने भए सम्पर्क गर्नु होला।
एकजना फोन गर्दा, एकजना फोन गर्दा विमलले आउनुपर्छ भन्ने
स्प्राइटको कार्टुन छ,
सस्ता सस्ता माल।
सस्ता सस्ता माल। अङ्कललाई ल हाम्रो सामानहरू है यो
बोला न, फोन गर्न एकछिन।
सासु ससुराले मन पराउनु। उम्रिया पनि के फाइदा भयो, उहाँ लिएर आउनु ठुलो पनि भएन।
स्प्राइट र माउन्टेन ड्यू सस्तो सस्तो।
खानु झन् यहाँ 5 किलो है चिनी। 5 किलो भयो छुट्टा रहेछ।
उहाँ पिठो मुछ्दै हुनुहुन्छ।
ए पिठो मुछ्दैछु रे। तिमीले मलाई पिठो सबै भन के,
पिठो मुछे जसरी मुछ्नु भएको नि त, त्यही भएर भनेको नि त।
मिलाउन पर्यो नि बाबु। चिनी 20 किलो पार गयो, 10 किलो 20 किलो पार।
हाम्रो सामानहरू है।
चिनी हाल्ने त होला।
हेलो साथीहरू, म चाहिँ भिनासँग यता आएको है टेकान्डोमा, भिनाले सिकाउनुहुन्छ। अनि हामी चाहिँ आज फरेना बजार गएर सामानहरू लिएर है सबै लिएर आइयो। अनि आधी चाहिँ बाँकी छ। अनि चाहिँ म चाहिँ यता आएको छु भिनासँग, यसो भिनालाई छोड्न, अब घर जानु पर्ला भनेको यहाँ सिकाउनु हुनेछ। अनि भिनाको गुरु के अरे स्टुडेन्टहरू यही हो।
हेलो हेलो, ओइ तेरो पैसा कति कति लिएर आयो तैँले पैसा?
सबै बच्चा बच्ची छन्। फर्स्ट व्हाइट बेल, सबभन्दा ठुलो बेल कुन हो? वा रेड हाफ ब्ल्याक। स्टुडेन्टहरू आउँदैछन् है, हामी चाहिँ अलिक छिटो आइयो।
कता गयो त? कोही आएन नि त, कता गए? सुलभ अरू के अरू कता गए? को को छन्?
देवराज आउँछ कि आउँछ होला।
भाइहरू गुरुले कुट्नुहुन्छ? कुट्नुहुन्छ बिगारेपछि के गाल गर्नुहुन्छ? भन के गुरुले कुट्नुहुन्छ? म नि स्टुडेन्ट हो कि, म आजबाट कराटे खेल्न आएको, व्हाइट बेल हो, सुरु गर्न लागेको। अब गुरुले कुट्नुहुन्छ अनि म भाग्छु कि खेल्दैन? कुट्नुहुन्छ?
कुट्नुहुन्न त।
कुट्नुहुन्छ? कुट्नु यिनी ब्ल्याक के अरे हाफ रे ब्ल्याक।
आफूले
ल भाइ भन त, यहाँ तिमी यहाँ त यार पिट्नुहुन्छ गुरु हो।
गुरु गुरु गुरु
ल फर्स्ट स्टेप देखाउ त, ल काटा गर न। ल यता यहाँ यहाँ छु, यहाँ फर्स्ट स्टेप गर।
यो बहुत राम्रो
अहिले गुरुले भनिदिन्छु म, हेर म यहाँ नयाँ स्टुडेन्ट हो नि त यार, सिक्ने हेर्न पर्ने कस्तो काटा छ भनेर। छिटो दिनेश अब किन्ने हो कि छिटो यहाँ तिमी चाहिँ आउनुपर्छ कि यहाँ, तिमी आऊ यहाँ, तिमी आऊ, त्यो गुरु भएर यहाँ गुरु जस्तो भएर छिटो
खै त ड्रेस जानु न त, उहाँ जानु लाइन। ऊ गुरु उहाँ गुरु ऊ गुरु उहाँ ऊ त किब्लेटीको साइडमा ऊ त्यो केटी ऊ गुरु
को ल जो
बहुत खतरनाक गुरु छ। जानु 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 उहाँ जानु
उहाँ हो सिक्ने
सिकाउने।
उहाँ। ल तिमी फर्स्ट स्टेप गरिदिनु त ल।
होइन होइन, म गुरु होइन कि ऊ गुरु छिमेकी।
ओ गुरु यहाँ बोलाउ त गुरुलाई, को हो जो बहिनी बोलाउ त।
बोलाएर ल्याइयो गुरुलाई बोलाउने काम ऊ गुरु होइन, गुरु होइन,
ए यिनी हुन्।
ऊ हाफ लेग हो, हाफ।
ओ बहिनी यहाँ फर्स्ट स्टेप गरेर देखाउ त काटा। फर्स्ट स्टेप व्हाइट बेल्टको।
ए त्यो प्याटर्न के?
अँ ल,
ओए
अँ अलि पावर है, म सिक्न आएको फर्स्ट ऊ हो, म
ओ गुरु
सिकाउँछ नि।
सिकाउँछन् होइन गुरु, सिकाउन त ऊ गुरुले सिकाउनु हो।
अँ
ओ गुरु ल हजुर हजुरको
त्यसो भए अब म यो सिकेपछि मान्छे कुद्न सक्छु होइन? मान्छे कुद्न सक्छु
हजुर वाइट बेल्ट हुनुहुन्छ, यस्तै यस्तै गर्नुहुन्छ।
होइन कि? यो सिक्यो भने म मान्छे कुद्न सक्छु? कता मान्छे कुद्न सक्छु मैले?
हजुर।
यो काटार सिक्यो भने कता मान्छे कुद्न सक्छु मैले? कतिवटा मान्छे कुद्न सक्छु?
अब
हाफ ब्ल्याक भएबाट त कुद्नुहुन्छ होला 5-10 जनाले।
कता कुद्न सक्छु? ए 5-10वटा कुद्न सक्छु ल ठिक छ, 5वटा कुद्न। ल अर्को झिल्के भाइ आयो, ग्रिन बेल।
ल यो ग्रिन बेल्ट हो गुरु, यो गुरु होइन, यो चाहिँ छोटा प्याकेट ऊ
ल ल ल ल ल ल त्यही हो साथीहरू होइन, इन्जोय हल्का हल्का भाइ बहिनीसँग मजाक गरेको, मजाक भन्दा रमाइलो गरेको है। युट्युब च्यानल नाम नभनौँ भाइ, बिल्ला लाग्छ। ल है है चटेपटे चटपटे अरे कान्छी बजार के भन्नुभएको थियो दिदीले, अनि त्यहाँ गएछौँ चटपटे खान। अब यो लगाएर जान्छौँ। त्यही हो साथीहरू, हामी चाहिँ फाइनल्ली जान लाग्यो। दिदीसँग कम्प्युटर क्लास आएको थियो, राति भइसक्यो, अन्धार भइसक्यो। एकैछिन डिजाइन गरायो अनि टाइपिङ गऱ्यो, अनि अब जान लाग्यो घर। यही हो आजको हाम्रो सानो भ्लग है। सबैजना सपोर्ट गर्नु होला, माया गर्नु होला है। यही भन्दै म आज यो भ्लग यहीँ समाप्त गर्दछु। मैले चाहिँ स्कुटी यता पार्क गरेको छु उहाँ पर।